बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधिमा सरकारले प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रै र देशभर नयाँ तरङ्ग ल्याएको छ। पछिल्लो 13 महिना अर्धभूमिगत बनेका नेत्र विक्रम चन्द विप्लवका नेता कार्यकर्ताले देशमा मचाएको अराजक गतिविधि र त्यसले निम्त्याएको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै अराजक गतिविधिमा प्रतिबन्ध लगाइएको हो। एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई लगाएको प्रतिबन्ध जरुरी थियो या हतारको निर्णय? मुलुक 2052कै कोर्समा हिँड्न लागेको हो या अराजक गतिविधि टुलु टुलु हेर्दै सरकार सुखी नेपाली समृद्ध नेपालको छाता ओढेर बसिरहनु पर्थ्यो? देशमा लगानी मैत्री वातावरण बनाउने बेला काम गरिरहेका उद्योगी व्यापारीहरूले चन्दा आतंकको पीडा सहन सकेनन्। जनप्रतिनिधिहरू जिल्लामा बस्न नसक्ने अवस्था बन्यो। राजधानीमा समसाँझै बम विस्फोट भएर नागरिक त्राइमाम हुँदा वार्ताको धूप बालेर मात्रै बस्नुपर्ने हो दुई तिहाईको सरकार चाहिँ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई अराजक गतिविधि गरेको आरोपमा प्रतिबन्ध लगाएको छ। यसका पक्ष र विपक्षमा जनमत बाँडिएको छ। विप्लवकै नेताहरूले पनि सरकारले जाइकटक गरेकोले झिकीकटक गर्ने भाषा बोलेको छ।
पछिल्लो 5 महिनादेखि देशमा अर्को माओवादीको चर्चा छ। एकीकृत जनक्रान्तिका नाममा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीले फेरि देशलाई 2052कै बाटोमा हिँडाउने रिहर्सल त गरेको होइन भन्ने प्रश्नले जनमनमा घर गरेको छ। र काठमाडौँमै 2075 साल मङ्सिर 8 गते भृकुटी मण्डपमा विप्लव नेतृत्वको माओवादीले शक्ति प्रदर्शन गरेपछि यसको झल्को पनि देखिएको थियो। प्रदर्शनमा स्वयं विप्लव पनि आउने हल्ला थियो, तर 2074 फागुन 1 गते अर्थात् 22औं जनयुद्ध दिवसमा विप्लवले गरेको सम्बोधनपछि लगभग यो 13 महिना विप्लव अर्धभूमिगत छन्।
एउटा समय थियो राजालाई पनि साथ दिए नेपाली जनताले, राणाको विरुद्धमा राजालाई पनि साथ दिए। फेरि समय आयो हैन कि अब काङ्ग्रेसको सट्टामा एमालेलाई पनि साथ दिए, एमालेको सट्टा एमाले र काङ्ग्रेसको सट्टामा माओवादीलाई पनि साथ दिए। यी सबै घटनाक्रमले के साबित गरेको छ भने जनताले एउटा स्थिर एउटा नयाँ जीवन खोजिरहेका छ। तर गए गुज्रेको, उत्पीडनमा परेको, दमनमा परेको, हस्तक्षेपमा परेको जीवन होइन कि मुक्त, स्वतन्त्र, स्वाधीन जीवन खोजिरहेका छ। त्यसको क्रममा उनले विभिन्न अप्सनहरू, विभिन्न विकल्पहरूलाई हैन साथ दिँदै छान्दै यहाँसम्म आएका छन् हैन। तर त्यो भएको छैन। नभएको कुरालाई पार्टीहरूले विभिन्न ढङ्गले अपव्याख्याहरू गरे। कोहीले हाम्रो पार्टी न सरकारमा नगएर हो भने, कसैले चाहिँ अब कङ्ग्रेसले, कसैले एमाले, कसैले के, यी विभिन्न तर्कहरू गरे। तर हामीले अघि पनि व्याख्या गऱ्यौँ, यसको सार कुरा भनेको राज्य सत्तामा अहिलेसम्म परिवर्तन हुन सकेन। नहुनुको कारणले गर्दाखेरि हैन यो यहीँ अवरुद्ध भइरहेको छ। त्यसकारण पहिलो आधार के हो भने यो सत्तालाई नै परिवर्तन गर्नुपर्छ है भन्दाखेरि पनि नेपाली जनताहरू तयार हुने एउटा परिस्थिति छ। पहिलो आधार यो नै हो।
दुई तिहाईको कम्युनिस्ट बहुमतको सरकार छ। जनयुद्धकालीन सहकर्मी अझ पछि माओवादी पार्टी विभाजनमा सारथी बनेका रामबहादुर थापा बादल मुलुकमा गृहमन्त्री छन् र अर्का सारथी विप्लव मुलुकमा फेरि एकीकृत जनक्रान्तिका नाममा माओवादी गतिविधि गरिरहेका छन्। विप्लव नेपाल कम्युनिस्ट पार्टीका महासचिव हुन्। त्यही पार्टीलाई मंगलबार बसेको मन्त्री परिषद बैठकले अराजक गतिविधि गर्न रोक लगाएको छ। पछिल्लो समय विप्लव नेतृत्वको गतिविधिले मुलुकमा त्रास बढाउँदै गएको थियो। खास गरी एनसेललाई लक्षित विस्फोट, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहण गुरुङको घरमा बम विस्फोटसम्म आइपुग्दा विप्लव नेतृत्वको अराजक जगजगी बढेकै थियो र मन्त्री परिषदको बैठकले नै प्रतिबन्ध लगाएपछि यसले देशभर र स्वयं सत्तारूढमै तरंग ल्याउँदा विप्लव नेतृत्वका पोलिट ब्युरो सदस्यले सरकारको भण्डाफोर मात्र होइन, आई लाग्ने माथि जाई लाग्ने प्रतिक्रिया दिएका छन् जनता टेलिभिजनसँग।
हिजो सरकारले प्रतिबन्ध लगाएपछि हजुरको पार्टीको प्रतिक्रिया के हो, त्यो सम्बन्धी थोरै भनिदिनुहुन्थ्यो कि भनेर।
यो चाहिँ यो प्रतिबन्ध चाहिँ यो संविधानको चाहिँ बर्खिलाप हो। यो सङ्गठन पाउने, राजनीतिक गतिविधि गर्न पाउने है, राजनीतिक अधिकारमाथि पनि हस्तक्षेप हो र यो मूलत संविधानको बर्खिलाप छ यो।
हजुर हजुर हजुर। अब हजुरको पार्टीले के गर्छ भने?
हाम्रो पार्टीले चाहिँ यसलाई चाहिँ अब यसको भण्डाफोर गर्छ, पहिलो रूपमा प्रतिवाद गर्छ होइन, यसलाई वैधानिकै प्रतिवाद गर्छ।
हजुर हजुर
यो चाहिँ यो देशको जनताप्रति राष्ट्रप्रतिको षड्यन्त्र हो, यो संविधानप्रतिको बर्खिलाप हो भनेर यसलाई चाहिँ भण्डाफोर गर्छ।
हजुर हजुर हजुर
अब राज्यको रवैया चाहिँ गलत किसिमले जसरी जान्छ, अब त्यसलाई राज्यको रवैयामा भर पर्ने यसलाई प्रतिरोध कसरी गर्ने, दमन गर्छ भने त्यसको प्रतिरोध त अब स्वाभाविक हुन्छ।
हजुर।
फेरि
अनि सरकारी निकाय लगायत आम जनमानसले विप्लव नेतृत्वको नेकपा खै युद्धमा जाने हो कि भन्ने त्यो किसिमको प्रश्न गरेका छन्, यसमा तपाईँको पार्टीको के हो? युद्धमै?
युद्धमा त यिनीहरूले बलजफ्ती घटेरै छन् होइन।
हजुर हजुर
तर हामी युद्धको कुरा हामीले गरिरहेको छैनौँ, हामी त एकीकृत जनक्रान्तिकै कुरा गरिरहेको छौँ। हामी त चाहिँ देशभक्त, वामपन्थी, गणतन्त्रवादी, किसान, मजदुर, मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्गसँग होइन सशक्त रूपमा जाने, दलाल पुँजीपतिहरू त होइन वित्तीय पुँजीको विरुद्ध चाहिँ जाने, वैज्ञानिक समाजवादी व्यवस्थातिर जाने भनेर हाम्रो त राजनीतिक अभियान छ त, राजनीतिक अभियान छ।
हजुर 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 हजुर।
हामीले कुनै बरु दलभित्रका नि कुनै नेता विशेष दलाल भ्रष्टहरूलाई चाहिँ जनता बिच नङ्ग्याउने
अनि हजुर, सरकारले दमन गरे प्रतिकार गर्छौँ भन्नुको त्यो आशय के हो?
होइन, दमनै गर्यो भने त त्यसको प्रतिरोध गर्नु पऱ्यो, त्यो जनताको अधिकार कुरा हो नि। जब जनताप्रति दमन हुन्छ, जनता विद्रोह गर्ने जनताको अधिकार कुरा हो नि।
हजुर हजुर हजुर।
आतंकको कालो बादल मुलुकमा मडारिन नदिनु राज्यको दायित्व हो। यसो भनेर हामी केही बारुद बम गोला खपत गर भनेर स्वार्थ देखाउँदैनौँ। समस्याहरूको शान्तिपूर्ण समाधान वार्ता नै हो। हिंसा ध्वंसमा छुट दिन मिल्दैन। उसै पनि यो गणतन्त्र संस्थागत भइरहँदा स्वयं नेत्रविक्रम चन्द विप्लवको पनि यहाँसम्मको उपलब्धिमा ठूलो योगदान छ। त्यसैले जनमत जे जस्तो भए पनि हिंसा रहित समाज निर्माण नै समृद्ध नेपालको पूर्वाधार हुनेमा शङ्का छैन।
एउटा कम्युनिस्ट सरकारले अर्को कम्युनिस्ट पार्टीलाई अराजक गतिविधि गरेको आरोपमा प्रतिबन्ध लगाउने निर्णयपछि यसले देशभर तरंग ल्याएको छ। यो जरुरी थियो या थिएन भन्ने बहस चलिरहेको छ। सामाजिक सञ्जालमा पनि यसका पक्ष र विपक्षमा जनमत आएका छन्। देश फेरि गृहयुद्धको चक्करमा फस्छ कि भन्ने चिन्ता पनि छ। संसदमा र बाहिर मञ्चहरूमा पनि यसबारे प्रतिक्रिया आएको छ। सरकारले गरेको निर्णयमा पार्टीमा छलफल नभएको तर्क पनि छ। प्रमुख प्रतिपक्षको पनि तर्क छ। सत्तारूढ पार्टीकै नेताहरू विप्लव समूहलाई वार्तामा आउन पनि अपील गरिरहेका छन्। सरकारले गलत गरेको भन्ने तर्क पनि छ।
पार्टीभित्र भएको छैन। पार्टीभित्र यत्र गम्भीर विषयमा हुनुपर्दथ्यो, भएको छैन र यस्तो चलन ठिक होइन। प्रचारात्मक कुराहरूमा जाने प्रवृत्ति देखियो। कुनै पनि चिजको निम्ति राम्रो गम्भीर तयारी गरेर, पर्याप्त छलफल गरेर, सरोकार भएका ठाउँहरूमा चाहिँ त्यसबारेमा छलफल चलाएर अनि कदम चलाउनु पर्नेमा कुनै ठाउँहरूमा अपरिपक्व ढङ्गले चाहिँ निर्णयहरू गर्ने गरेको देखिएको छ। अपरिपक्व प्रोग्रामहरू गर्ने गरिएको छ। यी चिजहरू ठिक होइनन् र देशमा शान्ति सुरक्षा हुनुपर्छ। देशको चाहिँ सरकारलाई चुनौती दिने कुनै पनि प्रवृत्तिहरू, देशलाई विखण्डन गर्ने कुनै पनि अभिव्यक्तिहरू, कुनै पनि क्रियाकलापहरू ले छुट पाउनु हुँदैन। मुलुकको सरकारको लेजिटिमेसी, वैधानिकतालाई स्वीकार गर्ने सवालमा कुनै पनि त्यस्ता बाधा अवरोधहरू आउँछन् भने त्यो बाधा अवरोधलाई त पन्छाउनै पर्छ, तमासा हेरेर बस्ने कुरा आउँदैन। त्यसको निम्ति के कति मात्रामा प्रयत्नहरू भए भएनन्, अब त्यसको बारेमा विस्तृत छलफल भएको छैन।
संविधानका बरखिलाफमा कुनै पनि क्रियाकलापहरू हुन्छन् भने त्यो कुरालाई सरकारले नियन्त्रण गर्नुपर्छ। सरकारले नियन्त्रण गर्ने जुन निर्णय गरेको छ त्यो ठिक छ। पार्टी त अहिले विघटित छ, केन्द्रीय कमिटी मात्रै छ, पार्टी तल छैन। त्यो कारणले पनि छलफल नभएको होला, छलफल त हामी गर्छौँ।
कैदमा राखेकोलाई मान्छेलाई छुटाएर 11 बुँदे सहमति गरियो र त्यो बारेमा अस्पष्टता विवाद एकापट्टि छ। अर्कोपट्टि रेशम चौधरी जो थारू विद्रोहको क्रममा मुद्दामा उनलाई आजीवन कारावास सुनाइयो, त्यसलाई अलिक फरक मापदण्ड अपनाए जस्तो देखियो। र तेस्रो विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्रवामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइराखेका छन्, तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीतिक वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुशिक्षित गर्ने, उनलाई चाहिँ उनको बारे उनका कमी कमजोरी उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यहाँ यो तिनैवटा घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेन।
अब राजनैतिक दलहरूको आफ्नो एजेन्डा र मुद्दाहरू त होलान् होइन। मूलभूत रूपमा सबै राजनैतिक दलहरूले मुलुकको संवैधानिक प्रक्रियाभित्र रहेरै कामहरू गर्नुपर्ने हुन्छ र जुन खालका हिंसात्मक गतिविधिहरू पनि भइरहेको छ त्यो चाहिँ नि स्वीकार्य होइन। तथापि अहिले सरकारले जुन निषेधको राजनीति गर्न थाल्यो र उनीहरूलाई संवादको माध्यमबाटै राष्ट्रिय राजनीतिको मूल प्रवाहमै ल्याउनु पर्ने हो र उल्टै अब प्रतिबन्धात्मक निर्णय गरिसकेपछि झनै उहाँहरूलाई चाहिँ नि अब उत्तेजनात्मक या हिंसात्मक गतिविधि गर्ने प्रोत्साहन गर्छ कि जस्तो लागिरहेको छ हामीले। त्यसले गर्दाखेरि अझै पनि अब उहाँहरूलाई पनि हाम्रो आग्रह छ, राष्ट्रिय राजनीतिको मूलधारमै आउनुहोस् र सरकारले पनि सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय राजनीतिको संवैधानिक प्रक्रिया र मूलधारमा ल्याउने।
कुनै पनि पक्षलाई धकेल्ने, कुनै पनि पक्षलाई निषेध गर्ने र कुनै पनि पक्षलाई अलिकति कहीँ न कहीँ जबरजस्ती त्यसलाई कहीँ न कहीँ बाध्यात्मक बाटो लिनको निम्ति चाहिँ प्रेसर क्रिएट गर्ने प्रकृतिका कामहरू राज्य पक्षले गर्नु हुँदैन। त्यसकारणले यति बेलाको सिजन र अवस्था भनेको शान्तिपूर्ण प्रक्रियाद्वारा खुला प्रतिस्पर्धामा आउनको निम्ति संविधानको प्रदत्त अधिकारहरूलाई अधिकतम प्रयोग गर्नको निम्ति अधिकतमभन्दा अधिकतम लचिलो भएर सबै पक्षलाई वार्तामा ल्याउनु नै यति बेलाको महत्त्वपूर्ण सरकारको भूमिका हुनुपर्छ। त्यसले मात्रै विकास निर्माणसित सम्बन्धित कामहरूलाई सहजतापूर्वक डाइभर्सन नभइकन हामी विकास निर्माणका कामहरूलाई एउटा गतिमा अगाडि बढाउन सक्छौँ। त्यसकारणले प्रभोगतिर लैजाने कामहरू चाहिँ गर्नु हुँदैन।
पार्टी त प्रतिबन्ध गर्नु हुँदैन, के भन्छ भने हिंसक आन्दोलन गर्न पाइँदैन त्यो त भन्नुहुन्छ, तर पार्टी नै नराख्ने त्यो त हुँदैन। त्यो हिंसक गतिविधि गर्नुहुन्न त्यो चाहिँ सरकारले भन्न सक्छ। किन विद्रोहहरू जन्मिन्छ, त्यो विद्रोह जन्मिने कारणमा जानुपर्छ के, र त्यो कारणको समाधान खोज्नुपर्छ। न त यस्ता विद्रोह त के अरे प्रतिबन्ध लाएर त हुँदैन नि। अहिले पनि सरकारसँग हाम्रो आग्रह हो, जुन जुन कारणले विद्रोह भएको छ, सशस्त्र द्वन्द्व भएको छ, विखण्डनवादी अब कुराहरू भएको छ, त्यसको तहमा किन त्यो कुरा उठ्छ त, त्यो तहमा जानु पर्यो, त्यसको कारण होला, त्यो कारणको समाधान खोज्यो भने त्यो कुरै उठ्दैन के। शासनको लागि छुट्टै देश बनाउने कुरा गरे होइन त, शासन दिए भइहाल्यो नि, छुट्टै देश नबनाए पनि शासन पाउँछ नि सङ्घीयताबाट। अधिकार सम्पन्न स्वायत्त प्रदेश दियो भने शासन पाउँछ नि त, छुट्टै देश बनाउने माग त त्यसै पनि असफल भएर जान्छ नि। जब त्यो दिँदैन अनि त्यो विखण्डवादी आन्दोलन अगाडि बढ्छ क्या, त्यसले बल पाउँछ। त बल पुर्याउने काम कसले गरिरहेछ? राज्य सरकारले गरिरहेको छ। शान्तिपूर्ण आन्दोलनबाट समस्या समाधान भएन भने मान्छेले हतियार उठाउँछ, त्यो काम कसले, त्यसको लागि बाध्य कसले गर्छ? राज्यले गरिरहेछ, सरकारले गरिरहेछ। त यो सब सरकारको नालायकीपनको कारणले गर्दाखेरि, सरकारको के अरे चिन्तन र सोच चाहिँ समस्या समाधान गर्नेतर्फ नगएको कारणले गर्दाखेरि यी समस्याहरू उब्जिन्छ।
राजनीतिक दलको गतिविधि अराजक र शान्ति सुरक्षामा खलल पुग्ने हुनुहुन्न, तर राज्यले पनि यथेष्ट छलफल वार्ता प्रयास गरेको भए हुन्थ्यो। यही मत अभिमतमा देशको जनमत बाँडिएको छ। सरकार गम्भीर बन्नुपर्छ। विद्रोही पक्षलाई पनि अराजक गतिविधिमा त छुट हुने त कुरै भएन।
सरकारले गठन गरेको वार्ता टोलीले नेत्र विक्रम चन्द विप्लवलाई नखोजेको होइन। विप्लवका नेता कार्यकर्तालाई हिरासतको हावा मुक्त गरेर घर नपठाइएको पनि होइन। तर वार्ता सार्थक नबन्नुमा दोष कसको हो खोजिनुपर्छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्व वार्तामा आउनै पर्छ। यसका लागि राज्यले पनि लचकता देखाउनु पर्छ। अराजक गतिविधि गर्नेलाई कारवाहीको डन्डा घुमाउँदै राजनीतिक शक्तिलाई वार्तामा ल्याउनु पर्छ नै। वार्ता बाहेक विकल्प छैन।
पछिल्लो समय देशका विभिन्न भूगोलमा आतंक र त्रासको वातावरण बन्यो। विस्फोट आगजनीले नागरिक हैरानी खेप्न थाले। बन्द हडतालको सिलसिला बढ्यो। दुई तिहाईको कम्युनिस्ट सरकार सुखी नेपाली समृद्ध नेपाल अभियानको सपना बोकेर देशमा लगानी मैत्री वातावरण बनाउन खोजिरहँदा नागरिक भने समस्यामा परे। राज्यलाई दबाव भयो कि नागरिकको सुरक्षा भएन। त्यसैले लाग्यो अराजक गतिविधिमा प्रतिबन्ध।
सरकारलाई प्रेसर पनि पर्यो। हामीले जसरी उहाँहरूलाई राजनीतिक पार्टीको रूपमा देखेका थियौँ, अब अहिले चाहिँ उहाँहरूको गतिविधि अराजनीतिक ज्यादा भयो। ठाउँ ठाउँमा बम विस्फोटन गर्ने, सर्वसाधारण व्यक्तिहरू मारिने र ठुल्ठुलो अब सवारी साधनहरूमा आगजनी गर्ने, ठाउँ ठाउँमा ध्वंस मचाउने, मान्छेहरूलाई चाहिँ अनेक खालका त्रासहरू, धम्कीहरू दिने, चन्दा उठाउने आइरहेको छ। हामीसँग धेरै रिपोर्ट आएको छ। धेरै व्यक्तिहरूले हामीसँग यति पैसा मागियो, उति पैसा मागियो, नभएदेखि चाहिँ ज्यानकै धम्की दियो कार्यकर्ता लेभल भन्ने कुरो पनि आएको छ। कति सत्य हो थाहा छैन, तर हामीलाई चाहिँ त्यस खालको रिपोर्टिङ भएको छ। त्यस्तै सरकारलाई पनि रिपोर्टिङ भयो र सरकारलाई यति प्रेसर पर्यो कि तपाईँहरूले जीव ज्यानको सुरक्षा पनि नगर्ने, सरकारको जिम्मा लिने, सरकारमा बस्ने, प्रधानमन्त्री हुने अनि सरकार चलाउने, अनि त्यसपछि नेपाली जनताको जीव ज्यानको सुरक्षा गर्नु पर्दैन। आज चाहिँ जुन नेत्र विक्रम चन्दको विप्लव समूहले जुन खालको चाहिँ ध्वंस मचाएको छ, यसबाट धेरै मान्छेको चाहिँ ज्यान पनि गइसक्यो, धेरै क्षति भइसक्यो, भौतिक क्षतिहरू भएको छ। चन्दा आतङ्क भएको तपाईँ नगर्ने, यो निरीह सरकार भनेर पनि उहाँ सरकारलाई अलि प्रेसर पनि परेको छ, पब्लिकबाट पनि परेको छ।
विप्लव नेतृत्वको माओवादीसँग वार्ताका लागि समितिले पटक पटक पहल गरेको थियो, तर स्वयं विप्लव सम्पर्कमा आउन चाहेनन्। यद्यपि वार्ताको ढोका खुल्लै छ। अराजक गतिविधिमा प्रतिबन्ध लागेको हो, दलमाथि होइन। विप्लव समूह वार्तामा आउनु नै पर्छ।
सबैलाई समेटेर सबैले हातोमालो गरेर अनि त्यसपछि मुलुकलाई समृद्ध बनाऊ भन्ने वर्तमान सरकारको चाहना हो। त्यसै अनुसार चाहिँ यो जिम्मेवारी पनि दिएको थियो र अब नेपाली जनता पनि त्यही चाहन्छ, मुलुकको समृद्धि चाहन्छन्, अब ध्वंस चाहन्नन्, आतङ्क चाहन्नन्, यो मुलुकमा अब अस्थिरता चाहन्नन्, राजनीतिक सङ्क्रमणकाल चाहन्नन्। त्यस कारण चाहिँ अब उहाँहरू सचिन जरुरी छ। वार्ता बाहेक विकल्प छैन। देर सबेर ढिलो चाँडो होला, तर चाहिँ वार्तामा उहाँहरू आउनै पर्छ र चाहिँ वार्ता बाहेक विकल्प छैन।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी नेकपा एमालेसँग एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। तर मुलुकमा माओवादी समूहहरू अरू पनि थुप्रै छन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि छ। सरकारको निशानामा परेको नेकपा वार्तामा आउनै पर्छ। वार्ताका लागि सरकार पनि लचक हुनुपर्छ। विप्लव नेतृत्वसँग वार्ता गर्न सरकारले त्यही हैसियतको वार्ता टोली बनाउनुपर्छ। यसो भन्ने अर्को माओवादी समूह पनि छ मुलुकमा।
खास गरेर वार्ता सहमति संवादबाट नै एउटा स्थिति निष्कास निस्किन्छ भन्ने हाम्रो ठहर हो। सरकारले बेलैमा चाहिँ त्यसको पहलकदमी लिनु पर्थ्यो। यद्यपि सोमप्रसाद पाण्डेको नेतृत्वमा चाहिँ वार्ता समिति बनाउँदै गर्दाखेरि विप्लवजीहरूलाई पनि आह्वान चाहिँ गरेको थियो, तर अलिक बढी एक्सर्साइज भएन भन्ने हो। अब एक हिसाबले सोच्ने हो भने हिजो सीके राउजीहरूसित वार्ता गर्ने बेला चाहिँ गृहमन्त्रीको नेतृत्वमा चाहिँ उपस्थित भएको छ, गृहमन्त्रीले हस्ताक्षर गर्नु भएको छ भने विप्लवजीहरूलाई अलिक मिनिमाइज गरे जस्तो पनि हो कि भन्ने त्यो भान पनि हामीलाई परिरहेको छ। भएर एक्सर्साइज अलिक गम्भीरतापूर्वक सरकारले यसमा बेलैमा चाहिँ सोच्नुपर्छ भन्ने हामीलाई लाग्छ।
पछिल्लो समय विप्लव समूहले सुरक्षामा चुनौती दिएको थियो। राज्यका सुरक्षा अङ्गहरू पनि अलर्ट भएका थिए। यसैले पछिल्लो समय लगातार भइरहेका बम विस्फोटका घटनाले सर्वसाधारणमा त्रास छाएको छ। 10 वर्ष जनयुद्धको कहाली लाग्दो पीडा भोगेका सर्वसाधारण देशमा युद्ध हुने हो कि भन्ने त्रासमा रहेको अनुमान पनि थियो।
कति त देशै छोडेर जानुपर्ने अवस्था थियो, कति गाउँ छोडेर गयो होला, कति सरकार र विद्रोही पक्षको बिचमा पनि चेपा भएर बसेको जुन जनसङ्ख्या छ नि, अब तिनीहरू अहिले फर्केर आउँछन्, आफ्नो जीविका चलाइरहेछन् तिनीहरूले। फेरि त्यही दिन फर्किनु हो कि, फेरि गाउँ छोडेर जानुपर्ने हो कि, होइन, साँझ बिहानै डराएर बस्नुपर्ने हो कि, देशै छोडेर जानुपर्ने हो कि, नेपालको आफ्नो गाउँ छोडेर अर्को ठाउँ गएर बस्नुपर्ने हो कि, त्यो किसिमको त्रास चाहिँ र त्यो किसिमको एउटा हुन्छ नि मान्छेहरूको सोधीखोजी गर्ने र तपाईँको उनीहरूको कन्सर्न, मैले त्यो किसिमको कन्सर्न चाहिँ देखेँ।
र पछिल्लो समय मन्त्री परिषदकै बैठक बसेर विप्लव नेतृत्वको गतिविधिमा प्रतिबन्धपछि विप्लव नेतृत्वले प्रतिकार गर्ने बताइरहँदा फेरि पनि सबै समस्या समाधानको उपाय हो राज्यसँग वार्ता, समस्याहरूको शान्तिपूर्ण समाधान।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले गरेको गतिविधिले पछिल्लो समय पार्टीमै तरङ्ग ल्याइरहेको छ। स्थायी समिति बैठक बस्न नसकेको पार्टीले पछिल्लो समय गरेका केही निर्णयमा प्रधानमन्त्रीको भूमिका निभाइसकेका सचिवालय सदस्यहरू पनि मिडियामा आएपछि थाहा पाउने भएका छन्। गम्भीर विषयमा निर्णय हुँदा कम्तीमा छलफलको संस्कार बस्नुपर्ने हो। यसो भनिरहँदा नागरिकको समस्या राज्यले तत्काल सम्बोधन गर्नुपर्छ। पार्टीको बैठक कुर्नुहुन्न। समस्याहरूको शान्तिपूर्ण समाधानका लागि पार्टी नेतृत्वले सरकारलाई सघाउनुपर्छ। सरकार र पार्टी एकै ठाउँ हुनुपर्छ। पार्टीको समस्या सरकारमा र सरकारको कमजोरी पार्टीमा जुहारीको विषय बन्नुहुन्न। नेत्र विक्रम चन्द विप्लवलाई विद्रोह र विप्लवको राग लापेर नबस्न, शान्तिपूर्ण निकासका लागि वार्तामा आउन दबाब दिनु सबैको दायित्व हो। हामी अब रगतको होली खेल्न चाहन्नौँ। रगतको खोला बगाएर देशहित हुँदैन। रक्त फाल्साको प्यासमा देश बन्दै बन्दैन। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ जनतासमाचार.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.